नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, म अर्पणा राई सोनादा क्रोनिकल च्यानलको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत गर्दछु र हजुरहरू समक्ष केही जानकारी लिएर सधैँ उपस्थित भइसकेकी छु। बुट्टाखेती निवासी पुनम खवास जो पीडित छन् उहाँलाई ओक्स युथ क्लबले सोनादा आउटपोस्टका एएसआई उमेश सरको बाहुलीबाट राशि प्रदान गरियो।
हामीलाई यतिको सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई हामी तपाईँहरूको आभारी छौँ। हामी तपाईँहरूलाई धेरै धेरै एकदमै धन्यवाद हामीबाट समाजको तर्फबाट।
क्लबमा आइपुग्यो है। तपाईँहरूको क्लब राम्रो होस् भविष्यमा होइन, यसरी नै तपाईँहरूले सहयोग गर्दै जानुहोस्। र आजको दिनमा तपाईँहरूले एउटा पीडित महिलालाई जुन खालको सहयोग दिनुभएको छ त्यो बहुत आदरणीय हो। सायद हाम्रो यहाँ दार्जिलिङ डिस्ट्रिक्ट भनौँ या सोनादादेखि सबैले नै यो सराहनीय गर्छ। भोलिको दिनमा यहाँ मिडिया मार्फतबाट म भन्न चाहन्छु, यो मिडिया मार्फतले सबैलाई जनाइदियोस्। यसरी नै हामीले अहिलेको आउने भविष्यको जति पनि हाम्रो सानो पिँढीहरू छ उहाँहरूले यो शिक्षा पाओस् कि भोलिको दिनमा यसरी नै पीडितहरूलाई गएर यसरी नै हामीले सहयोग गर्नु पाओस्। र हुनसक्छ भोलिको दिनमा हाम्रो सोनादा ओपीबाट तपाईँहरूलाई पनि यसरी नै हामी सहयोग गर्नु हामीले सकोस् होइन, तपाईँहरूले जुन प्रकारले उयो गर्नुभयो। र यसरी राख्दै म चाहिँ चाहन्छु यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा यो सबैले सिक्नुपर्ने कुरा हो। र हाम्रो पहाडे हाम्रो जति पनि छ हाम्रो सिक्नुपर्ने कुरा हो कि गाउँमा कुनै पनि पीडित भयो या असजिन भयो यो खालके हामीले शिक्षा चाहिँ हामीले सबैले नै सिक्नुपर्छ। यति भन्दै म सानो वक्तव्य राख्दैछु।
है, यो अक्स युथ क्लब है द्वारा जो प्रोग्राम है हामीले अब गरिरहेको थियौँ। विशेष गरी चाहिँ हामी भोटाखेती निवासी है पुनम खवासको लागि हामी केही डोनेसनको लागि अब यो प्रोग्राम गरिरहेको थियौँ। अन्त उहाँहरूको समाज र हाम्रो आउटपोस्ट है लिएर आउटपोस्टद्वारै नै हामीले अब त्यो जो राशि थियो उहाँलाई दिनुपर्ने हामीले समाजलाई अब सुम्पिरहेको छौँ होइन। अब बादको अरू जो रिमेनिङ एमाउन्ट छ है, हामी यो टी गार्डन रम्बुक टी गार्डन म्यानेजरद्वारा है हामी अब त्यो राशि उहाँहरूलाई अब प्रदान गर्नेछौँ होइन। अब यो प्रोग्रामहरू छिटै गर्नेछौँ, त्यति नै भन्दै बस विश्राम छ।